नमस्ते सबैजनालाई, नेप्से ट्रेडिङको विकली अपडेटमा हजुरहरूलाई स्वागत छ। आज हामी नेप्सेको विकली अपडेट र डेली र 1 आवरमा नेप्सेको सिनारियो के हो, अबको प्रोबेबिलिटी, यो एरियामा बाई गर्ने, सेल गर्ने, होल्ड गर्ने र सेक्टर वाइज कस्तो छ सिनारियो, कुन सेक्टर चल्न सक्ने चान्सेस छ, त्यसको बारेमा हामी डिटेलमा डिस्कसन गर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है। र तपाईँहरूको लागि अब हामी भोलिदेखि चाहिँ basic to advance smart money कन्सेप्टको physical class NEPSE trading कोटेश्वरमा बिहान 8 बजेदेखि 9 बजे र साँझ 5 बजेदेखि 6 बजे क्लास लिएर आएको छौँ। यसमा हामीले बेसिकदेखि नै सिकाउँछौँ। Basic to advance smart money कन्सेप्टको class हुन्छ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब हामी सबैभन्दा सुरुमा सानो टाइम फ्रेममा हामीले एनालाइसिस गरौँ। 1 आवरमा नेप्सेको कुराकानी गर्छौँ भने हामीले यो एरियामा यो लोलाई हामीले, यो चाहिँ हाम्रो लो, यो लोलाई ब्रेक गरिसकेपछि हाम्रो के भयो त? 1 आवरमा चेन्ज अफ क्यारेक्टर भयो है। चेन्ज अफ क्यारेक्टर भइसकेपछि मार्केट एउटा पुल ब्याक दिन्छ, त्यो इन्स्टिट्युसनलहरू निस्किनको लागि जान्छ। यो एरियामा के थियो त? पुल ब्याक दियो, त्यसपछि हामी यो डाउन ट्रेन्डमै गइरहेछौँ। डाउन ट्रेन्डमा लो कन्फर्मको लागि के चाहिन्छ त भन्दा हामीलाई इन्डुसमेन्ट चाहिन्छ है। यहाँनिर इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म भयो। लोलाई नै क्लोजिङ क्यान्डलले ब्रेक गरिसकेपछि ब्रेक अफ स्ट्रक्चर हुन्छ है। यहाँनिर ब्रेक अफ स्ट्रक्चर गर्यो, ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हामीलाई नयाँ लो पत्ता लगाउनको लागि हामीलाई के चाहिन्छ त भन्दा इन्डुसमेन्ट चाहिन्छ है। इन्डुसमेन्ट कहाँ लियो त भन्दा इन्डुसमेन्ट यहाँ लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म भयो। यो लोलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने ब्रेक अफ स्ट्रक्चर भयो। ब्रेक अफ स्ट्रक्चर भयो र नयाँ लोको लागि चाहिँ हामीलाई के चाहियो त? इन्डुसमेन्ट चाहियो। यहाँनिर के गर्यो त? मार्केटले इन्डुसमेन्ट लिइदियो। ब्रेक अफ स्ट्रक्चर क्लोजिङ क्यान्डलले गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। हाई कुन हो त भन्दा यो हाई हो। यो हाईलाई क्लोजिङ क्यान्डलले ब्रेक गरिसकेपछि हाम्रो चेन्ज अफ क्यारेक्टर हुन्छ है। 1 आवरमा हामी चेन्ज अफ क्यारेक्टर गरेर अप ट्रेन्डमै छौँ। अहिलेको करेक्सन भनेको लिक्विडिटी लिनलाई मार्केट घटिरहेको है। अब यो एरियामा डाउन ट्रेन्डमा झरिरहेछ मार्केट, साइडवेज टाइप बस्छ भने चाहिँ यो एरियामा एकुमुलेसन स्टार्ट हुन लागेको भनेर भन्न सक्छौँ। र हामीले यो एरियामा फिबोनाची लगाउँछौँ भने यो हाईदेखि यो लोदेखि यो हाईमा हामीले एउटा फिबोनाची लगाउँछौँ भने 0.786 भनेको ओटिई जोन हो। यो एरियाबाट पहिला पनि मार्केट फर्केको थियो, यो चोटि पनि यो एरियाबाट फर्किन सक्ने चान्सेस हाई प्रोबेबिलिटी छ। यो एरियामा हामीसँग अर्डर ब्लक र सँगै हामीसँग इम्ब्यालेन्स हुन्छ है। यो इम्ब्यालेन्सलाई चाहिँ मिटिगेटेड गरिसकेको छ, अर्डर ब्लकलाई मिटिगेटेड गरेको छैन। अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस छ, अर्डर ब्लक अनमिटिगेटेड छ भने पावरफुल हुन्छ है। अर्डर ब्लक भनेको last selling candle before impulsive of previous क्यान्डलको liquidity लिएको हुनु पऱ्यो है। यो अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस छ, त्यो भनेको 2590सम्म मार्केट आउन सक्ने चान्सेस छ र त्यो एरिया भनेको अप्टिमल ट्रेड इन्ट्री जोन भन्छ है। त्यो एरिया भनेको ओटिई जोन हो। डिमान्ड जोनमा ओटिई जोनमा छ मार्केट भने त्यो एरियाबाट फर्किन सक्ने चान्सेस हाई प्रोबेबिलिटी हुन्छ र सप्लाई जोनमा ओटिई जोनमा छ भने चाहिँ मार्केट त्यो एरियाबाट करेक्सनमा जान सक्ने चान्सेस हुन्छ है। अब यो एरियामा हामीले डेली टाइम फ्रेममा हेर्छौँ भने पनि हाम्रो यो एरियामा के छ त भन्दाखेरि यो च्यानललाई ब्रेक गरेको थियो है। प्राइस एक्सनकै आधारमा हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको थियो, मार्केटले स्ट्रक्चर सिफ्ट गरेको थियो। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। यो एरियामा एउटा ह्यामर टाइपको क्यान्डल पनि बनाएको छ। यो एरियामा हाम्रो order block last selling candle before impulsive of previous क्यान्डलको liquidity लिएको छ भने त्यसलाई हामीले अर्डर ब्लक भन्छौँ। लास्ट सेलिङ क्यान्डल यो रातो क्यान्डल हो। यो क्यान्डलमा आउँदै गर्दाखेरि इन्स्टिट्युसनहरूले बाई गर्छ भने त्यो एरियामा हामीले बाईको लागि हेर्छौँ। बाईको लागि ट्रेडरको लागि अहिलेसम्म बाई कन्फर्मेसन भएको छैन र मार्केट घट्दै गर्दा इन्स्टिट्युसनल टाइपको क्यान्डल भने चाहिँ ह्यामर टाइपको क्यान्डल डिमान्ड जोनमा बन्छ र भोलिको मार्केटले भ्यालिड गरिदिन्छ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेको लागि स्विङ ट्रेडको लागि सेटअप देखिया छैन। मार्केट यो लोदेखि यो हाईसम्म हामीले एउटा फिबोनाची तान्छौँ भने ओटिई जोनमा छ, अप्टिमल ट्रेड इन्ट्री जोन, यो एरियाबाट फर्किनु पर्ने एरिया हो र यो एरियामा बाई गर्दा लो रिस्क हाई रिवार्ड छ है। घट्यो भने हाम्रो 20 रुपियाँ 40 रुपियाँ घट्न सक्ने चान्सेस छ, बढ्यो भने 300 400 रुपियाँ दिन सक्ने चान्सेस छ नि त। यो एरियामा बाई गर्दाखेरि फन्डामेन्टल राम्रो स्टक बाई गर्ने र पार्सियल्ली घट्दै गर्दा बाई गर्दा बेटर हुन्छ। ट्रेडर हुनुहुन्छ भने चाहिँ मोमेन्टम जुन सेक्टरमा छ, जुन स्टकमा मोमेन्टम छ, जुन स्टकमा भोलाटालिटी छ, जुन स्टकमा बिग मनी लागिरहेको छ, त्यो स्टकलाई ट्रेडको लागि बाई गर्दा बेटर हुन्छ है। अब हामी नेप्सेको विकली सिनारियो के हो त भन्दाखेरि यो एउटा ट्रेन्ड लाइनलाई हामीले भ्यालिड ट्रेन्ड लाइन, दुईवटा पोइन्ट टच गरिसकेपछि बनेको ट्रेन्ड लाइनलाई हामीले भ्यालिड ट्रेन्ड लाइन भन्छौँ है। यो ट्रेन्ड लाइनलाई के गर्यो त मार्केटले? यो ट्रेन्ड लाइनको लिक्विडिटी लिदियो, भन्नुको मिनिङ रिटेलरसँग सस्तोमा यहाँनिर कित्ता खोस्यो, त्यसपछि मार्केट पोजिटिभ भएको छ है। अब हामी मार्केट यो ट्रेन्ड लाइनभन्दा तल नै गइसकेको छ, मार्केट कुन एरियासम्म आउँछ त भन्नुहुन्छ भने चाहिँ हामीसँग एउटा ठाउँ छ लगभग 2610 र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 2580-90सम्म मार्केट आउन सक्ने चान्सेस छ र त्योभन्दा तल चान्सेस छ कि छैन भन्नुहुन्छ भने नयाँ लो बनाएको कति हो त मार्केटले भन्दाखेरि 2546सम्म मार्केट आउँछ र त्यो एरियाको लिक्विडिटी लिन्छ भने चाहिँ मार्केट क्विक फर्किन सक्ने चान्सेस हुन्छ है। यो एरियामा केही टाइम एकुमुलेसन हुने, त्यसपछि माथि नै जाने हो कि जस्तो सिनारी हो नेप्सेको विकली सिनारी हेर्दा देखिरहेछ। र तलको चान्सेस चाहिँ एकदम कम छ, आउँछ भने लिक्विडिटी लिन र रिटेलरलाई ट्र्याप गर्नको लागि आउन सक्ने चान्सेस देखिरहेछ है। अब पोजिसनल ट्रेडको लागि पार्सियली फन्डामेन्टल राम्रो स्टक बाई गर्दा बेटर हुन्छ, स्विङ ट्रेडको लागि चाहिँ वेटै गर्दा बेटर भयो। पर्टिकुलर स्टकमा सेटअप देखिरहेछ भने हामीले हेर्न सक्छौँ है। स्टकहरू कसरी हेर्ने त भन्दाखेरि जुन सेक्टर डिमान्ड जोनमा आइरहेछ, जस्तै अस्ति हामीले एसएचपिसीहरू चलेको देख्यौँ, जस्तै इक्जाम्पलको लागि एसएचपिसी, सासहरू, माउन्टेन इनर्जीहरू चलेको देख्यौँ। त्यो के कारणले चलेको थियो, कुन एरियाबाट चलेको थियो भनेर हामीले हेरौँ। डेलीमा हेरौँ, यो यत्तिकै कहिले पनि बढेको हुँदैन है। जहिले पनि इन्स्टिट्युसनलहरूको डिमान्ड जोनहरू हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। त्यसको लागि हामीले सबैभन्दा सुरुमा डिमान्ड जोनमा अर्डर ब्लक आइडेन्टिफाई गरौँ। हामीसँग अर्डर ब्लक भनेको कुन त एउटा यो अर्डर ब्लक हो, लास्ट सेलिङ क्यान्डल हो, बिफोर इम्पल्सिभ अफ प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो भन्छौँ है। र त्यो अनमिटिगेटेड छ भने मात्रै पावरफुल हुन्छ, मिटिगेटेड छ भने चाहिँ पावरफुल हुँदैन। यो एरियामा हामीले यो एसएचपिसी किन बढ्यो त भनेर हेरौँ। यो एरियामा हामीसँग लास्ट सेलिङ क्यान्डल कुन हो? लास्ट सेलिङ क्यान्डल यो हो। हामीसँग लास्ट सेलिङ क्यान्डल यो हो। यो एरियामा के थियो त? यो मिटिगेटेड छैन, अनमिटिगेटेड छ भने यो एरियाबाट मार्केट फर्किन्छ। यस्तो यस्तो स्टकहरू चाहिँ हामीले वाच गर्नु पर्यो है। र अब यो एरियाभन्दा माथि गयो, यो एरियाभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा के गर्छ? बाई साइड लिक्विडिटी लिँदै यो एरियामा हामी स्विङ ट्रेडको लागि एउटा इन्ट्री गर्न सक्थ्यौँ। अब हामीले फेरि अब यो एरियामा एसएचपिसीकै इक्जाम्पल हेर्छौँ भने यो एरियामा पनि हामीसँग के थियो त? अर्डर ब्लक थियो। यो अर्डर ब्लकबाट फर्क्या हो कि होइन भनेर हेरौँ है। यो अर्डर ब्लक भनेको last selling candle before impulsive up, यही अर्डर ब्लकबाट फर्क्या हो, यो अर्डर ब्लकबाट यहाँबाट फर्क्या हो। अब अर्को अर्डर ब्लक हेरौँ। बारम्बार अर्डर ब्लकमा मार्केट अनमिटिगेटेड छ भने त्यो एरियाबाट मार्केट फर्किन्छ है। यो अर्डर ब्लकबाट मार्केट फर्किया छ, यो अर्डर ब्लकबाट पनि फर्किया छ, यो सपोर्टको पनि लिक्विडिटी ल्याएको छ। यस्तो हुन्छ भने चाहिँ हामीले वाचलिस्टको लागि राख्न सक्छौँ है। अर्को अर्डर ब्लक कहाँ छ भनेर हेर्नुहुन्छ भने डिमान्ड जोनमै हामीले अर्डर ब्लक हेर्ने है। डिमान्ड जोनमा हामीसँग कहाँ छ त? लास्ट सेलिङ क्यान्डल, यो अर्डर ब्लक क्विक फर्किया छ। दुईवटा क्यान्डल हेर्नु पऱ्यो। अर्डर ब्लकमा आउँदैमा डाइरेक्ट बाई गर्ने चाहिँ होइन। यो एरियामा आउँदै गर्दाखेरि एउटा क्यान्डल इन्स्टिट्युसनल टाइपको क्यान्डल, दोस्रो क्यान्डल भ्यालिड हुन्छ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अर्को अर्डर ब्लक कहाँ छ त भन्नुहुन्छ भने यहाँ चाहिँ लास्ट सेलिङ क्यान्डल, यो अर्डर ब्लकबाट फर्क्यो। बारम्बार अर्डर ब्लक छ र अनमिटिगेटेड छ भने त्यो एरिया पावरफुल हुन्छ है। जहिले पनि मार्केट मेकर अपरेटर बिग मनीले अर्डर ब्लक बनेको छ भने त्यो त्यति धेरै बनेको हुँदैन, बनेको छ भने त्यो एरियाबाट मार्केटले के गर्छ त? रिभर्सल हुन्छ। डिमान्ड जोनमा बनेको छ, यो last selling candle before impulsive up, यो अर्डर ब्लक हो। यो एरियामा मार्केट आयो, मार्केट के गर्यो त? क्विक फर्क्यो। अर्डर ब्लक बनेको छ भने इन्स्टिट्युसनलहरूले जुनसुकै बेला पनि बाई पनि गर्दैन, जुनसुकै बेला सेल पनि गर्दैन। तिनीहरूको प्री प्लान हुन्छ, यो एरियामा आयो भने बाई गर्ने, यो एरियामा गयो भने सेल गर्ने भनेर तिनीहरूले सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्छ। हामीले जस्तो जुन बेला पनि बाई, जुन बेला पनि सेल गर्दैन है। अब हामीले सेक्टर वाइज कुराकानी गरौँ। ब्याङ्किङ सेक्टर के छ? ब्याङ्किङ सेक्टरको कुराकानी गर्छौँ भने ब्याङ्किङ सेक्टरमा अहिले तुरुन्तै चाम आउने, र्याली आउने टाइपको जस्तो देखिरहेको छैन। फन्डामेन्टल राम्रो स्टकलाई घट्छ भने पार्सियल्ली करेक्सनमै बाई गर्दा बेटर हुन्छ। 1400को आसपासमा आउँदै गर्दा ब्याङ्किङ सेक्टर वाच गर्न सक्नुहुन्छ। अहिले ब्याङ्किङमा र्याली नै आउने टाइपको एकुमुलेसन देखिरहेको छैन है। अब डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कको कुराकानी गर्छौँ भने यो 5623 भन्दा तल गएको छ। अहिलेको लागि केही करेक्सनकै चान्सेस देखिरहेको छ। कुन एरियासम्म त भन्दा यो एरिया लगभग लगभग टच गर्न आउन सक्ने चान्सेस देखिरहेको छ। सानो करेक्सनको चान्सेस छ। डेभलपमेन्ट ब्याङ्कमा बढेको टुप्पोमा पुगेको 700-800 भन्दा माथिको डेभलपमेन्ट ब्याङ्क चाहिँ नहेर्नु होला। 300-400 आसपासमा भएको डिमान्ड जोनमा भएको र पार्सियल्ली एकुमुलेसन भइरहेछ। एडी पोजिटिभ छ कि छैन, अनब्यालेन्स भोल्युम पोजिटिभ छ कि छैन, प्याटर्न डिमान्ड जोनमा एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ कि छैन, त्यस्तो टाइपको स्टकहरू हेर्नुभयो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि हजुरले एउटा ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। सेक्टर हेर्छौँ भने सेक्टरमा त्यस्तो राम्रो सेटअप विकलीमा अहिले देखिरहेको छैन है। फाइनेन्सको कुराकानी गरौँ। फाइनेन्सको पनि कुराकानी गर्छौँ भने यो च्यानललाई ब्रेकआउट गरे हो होइन, 2440 भन्दा माथि क्यान्डल सस्टेन गर्न सकेन, यो च्यानललाई ब्रेकआउट गर्यो, रिटेस्ट गर्न खोजिरहेको जस्तो देखिन्छ, रिटेस्ट गरेर फर्किन्छ भने त्यो एरियामा हामीले ट्रेडको लागि हेरौँला। अहिलेको लागि चाहिँ फाइनेन्स सेक्टरमा पनि त्यस्तो राम्रो सेटअप देखिरहेको छैन। पर्टिकुलर स्टकहरूमा सेटअप छ भने हामीले हेर्न सक्छौँ। सेक्टरकै विकलीमा हामीले कुराकानी गर्छौँ भने फाइनेन्स सेक्टरमा पनि अहिलेलाई त्यस्तो राम्रो सेटअप देखिरहेको छैन है। होटलको कुराकानी गर्छौँ भने के छ त भन्दाखेरि होटलमा पनि अहिले केही टाइम वेटै गर्दा बेटर हुने जस्तो देखिरहेको छ है। फन्डामेन्टल स्टकहरू चाहिँ हेर्न सकिन्छ यो एरिया नै हो है। यो एरिया चाहिँ हामीले हेर्ने भनेको एरिया यो एरियामा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भनेर भ्यालिड हुन्छ भने हामीले हेरौँला र एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउँछ भने हामीले हेरौँला। हामी त्योभन्दा तलको चान्सेस छ त भन्नुहुन्छ भने यो एरियासम्मको चान्सेस छ। होटल सेक्टर यो एरियासम्म आउन सक्ने चान्सेस छ। होटल सेक्टरलाई पनि अहिले चाहिँ बाईको लागि भन्दा पनि वेट एन्ड सी गर्दा बेटर हुन्छ है। हाइड्रो पावरको कुराकानी गरौँ। हाइड्रो पावरको कुराकानी गर्दाखेरि यो एरियामा साइडवेज बसिरहेछ, माथि यो डोजी टाइपको क्यान्डल बनाएको छ, माथि जाँदै गर्दाखेरि सेलरहरू, तल जाँदै गर्दा बायरहरू, एकदम कन्फ्युजन गराइरहेछ हाइड्रो पावर सेक्टरले। पर्टिकुलर स्टकहरू चाहिँ हेर्न सक्छौँ। सेक्टरकै कुराकानी गर्छौँ भने सेक्टर यो एरियाभन्दा माथि क्यान्डल क्लोज गर्छ, सस्टेन गर्छ र भोल्युमहरू आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि हाइड्रो पावर सेक्टरमा पर्टिकुलर स्टकहरू हेर्दा बेटर हुन्छ। 3778 भन्दा माथि क्यान्डल क्लोज गर्छ र टर्नओभरहरू पोजिटिभ आउँछ भने हामीले हाइड्रो पावर सेक्टरमा पनि राम्रो र्याली देख्न सक्छौँ। तर अहिले क्विक भन्दा पनि केही टाइम लाग्न सक्ने सिनारियो देखिरहेको छ र पर्टिकुलर स्टकहरू चाहिँ हाइड्रो पावर सेक्टरको चल्न सक्ने चान्सेस देखिरहेछ है। अर्को चाहिँ इन्भेस्टमेन्टमा केही करेक्सनकै चान्सेस देखिरहेछ है, किनभने हामीसँग इन्भेस्टमेन्टमा यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस छ है। यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस छ। इन्भेस्टमेन्टमा केही टाइम वेटै गर्दा बेटर हुन्छ है। पर्टिकुलर स्टकमा सेटअप देखियो भने हेर्ने, भोल्युमहरू आइरहेछ, कुन एरियाबाट फर्किया छ भनेर हेर्ने र सेक्टरकै कुराकानी गर्छौँ भने सेक्टरमा त्यस्तो राम्रो सेटअप देखिरहेको छैन है। लाइफ इन्सुरेन्सको कुराकानी गरौँ। लाइफ इन्सुरेन्समा पनि अहिलेको लागि केही टाइम वेटै गर्दा बेटर देखिरहेछ है। हाम्रो यो एरियालाई के गर्यो त, यो एरियाभन्दा तल नै गइरहेछ, जानु भनेको त्यति राम्रो कुराकानी चाहिँ होइन। अब कुन एरियासम्म आउला त भन्नुहुन्छ भने यो एरियासम्म आउन सक्ने चान्सेस छ। यो एरियामा लगभग आइसकेको रहेछ। यो एरियामा आउँदै गर्दाखेरि मार्केटले स्ट्रक्चर सिफ्ट गर्छ अथवा एकुमुलेसन टाइपको प्याटर्न बनाउँछ भने यो एरियामा लाइफ इन्सुरेन्स सेक्टर हेर्न सक्छौँ। अहिले ट्रेडको लागि चाहिँ हुँदैन, पोजिसनल ट्रेडको लागि फन्डामेन्टल राम्रो लाइफ इन्सुरेन्स बाई गर्दा बेटर हुन्छ है। म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चरको कुराकानी गर्छौँ भने यो हामीले केही टाइम अगाडि नै भनिरहेको थियौँ, यो अर्डर फ्लो अनमिटिगेटेड छ है। यो अर्डर फ्लो अनमिटिगेटेड छ। यो एरियासम्म लाइफ इन्सुरेन्स सेक्टर आउन सक्ने चान्सेस छ भनेर यो एरियामा नै भनेको थियौँ, किनभने अर्डर फ्लो होस् अथवा अर्डर ब्लक होस् अथवा फेयर भ्यालु ग्याप होस्, अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आउँछ। किन आउँछ त भन्दा इन्स्टिट्युसनलहरूले किन्न नपाएको एरिया हो। डिमान्ड जोनमा छ भने र सप्लाई जोनमा छ भने चाहिँ इन्स्टिट्युसनलहरूले बेच्न नपाएको एरिया हो। तिनीहरूले के गर्छ त भन्दाखेरि आफूले किन्न पाएको छैन भने त्यो एरियामा मार्केट आउँदा तिनीहरूले एड गर्छ, सप्लाई जोनमा तिनीहरूले बेच्न पाएको छैन भने त्यो एरियामा मार्केट जान्छ, त्यो एरियामा तिनीहरूले बेच्छ है। म्यानुफ्याक्चर सेक्टरमा नबढेको स्टकहरू शिवमहरू बढिरहेको छैन, सोना जिसिआइएलहरू बढिरहेको छैन, त्यस्तो स्टक चाहिँ हेर्न सकिन्छ। तर सेक्टरकै कुराकानी गर्छौँ भने सेक्टरमा केही करेक्सनको चान्सेस छ, किनभने अर्डर फ्लो अनमिटिगेटेड छ, अर्डर ब्लक पनि अनमिटिगेटेड छ। 9195सम्मको चान्सेस छ। त्यो एरियामा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ र इन्स्टिट्युसनलहरू इन्ट्री गर्छन् भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ है। माइक्रो फाइनेन्सको कुराकानी गरौँ। माइक्रो फाइनेन्सको कुराकानी गर्छौँ भने माइक्रो फाइनेन्स डिमान्ड जोनमा चाहिँ छ, तर यो एरियाबाट फर्किन्छ त भन्नुहुन्छ भने फर्किने कन्फर्मेसन चाहिँ गरेको छैन है। यो एरिया चाहिँ डिमान्ड जोन चाहिँ हो, यो एरियाबाट फर्किने कन्फर्मेसन चाहिँ भएको छैन। यो क्यान्डल प्रोटेक्ट हुन्छ भने हामी पोजिटिभ हुन सक्छौँ। यो क्यान्डलभन्दा तल नै क्यान्डल क्लोज गर्छ भने माइक्रो फाइनेन्स सेक्टरमा पनि हामी अलिकति अलर्ट हुनुपर्ने हुन्छ। 4481 भन्दा तल क्यान्डल क्लोजै गऱ्यो भने चाहिँ हामी अलिकति अलर्ट हुनुपर्ने हुन्छ। त्योभन्दा तल आयो भनेको चाहिँ हाम्रो अर्डर फ्लो कहाँ छ त भन्नुहुन्छ भने यो एरियामा हामीसँग अर्डर फ्लो पनि छ, अर्डर ब्लक पनि छ, यो एरियासम्मको चान्सेस हुनसक्छ। माइक्रो फाइनेन्समा धेरै बढेको स्टकहरू चाहिँ नहेर्नुहोस्। बाईको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 700-800 आसपासमा भएको डिमान्ड जोनमा भएको र कन्सोलिडेसन भइरहेछ। एडी अथवा ओबिबी दुईटामा एउटा पोजिटिभ छ भने चाहिँ त्यस्तो माइक्रो फाइनेन्सहरू वाचलिस्टको लागि राख्न सक्नुहुन्छ है। नन लाइफको कुराकानी गरौँ। नन लाइफमा अहिले ट्रेडको लागि चाहिँ सेटअप छैन। ट्रेडको लागि यो एरिया हामीले यो एरियालाई रेस्पेक्ट गरेको थियो, अर्डर ब्लकबाट फर्केको थियो है। Last selling candle before impulsive up यो एरियाबाट फर्केको थियो। अब हामीसँग अर्डर ब्लक कहाँ छ त भन्नुहुन्छ भने यो अर्डर ब्लक थियो, मिटिगेटेड छ, योभन्दा तलको चान्सेस छ त भन्नुहुन्छ भने एउटा यो एरियासम्मको चान्सेस हुनसक्छ है। यो एरियासम्म आउन सक्ने चान्सेस हुनसक्छ। त्यही भएर अहिले चाहिँ हामीले केही टाइम वेटै गर्दा बेटर हुन्छ है। नन लाइफमा केही टाइम वेटै गर्दा बेटर हुन्छ। Don't catch the falling knife भन्छ, झर्दै गर्दा भन्दा पनि स्ट्रक्चर सिफ्ट गऱ्यो भने बाई गर्दा बेटर हुन्छ। सानो टाइम फ्रेममा जानु होला, वान आवरमा मार्केटले स्ट्रक्चर सिफ्ट गरेको छ अथवा ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ भने चाहिँ नन लाइफ पनि हेर्न सक्नुहुन्छ। सेक्टरकै कुराकानी गर्छौँ भने अहिले पोजिटिभ देखिरहेको छैन है। अदर्स हेरौँ।
अदर्सको पनि त्यति राम्रो सेटअप देखिरहेको छैन है। अदर्स यो एरियालाई लुज गर्छ भने चाहिँ हामी अलर्ट हुनुपर्ने हुन्छ। यो एरियाबाट फर्किया चाहिँ हो, यो एरियाभन्दा तल नै क्यान्डल क्लोजै गऱ्यो भने चाहिँ अलर्टमा अदर सेक्टरमा चाहिँ हामी अलर्ट हुनुपर्ने हुन्छ। 1866 बिलो नै क्यान्डल क्लोज गऱ्यो भने चाहिँ यो सेक्टरमा अलर्ट हुनुपर्ने हुन्छ। योभन्दा तलको सपोर्ट भनेको कुन हो त भन्नुहुन्छ भने हाम्रो यो एरियामा अर्डर फ्लो छ, यो मिटिगेटेड छैन है, यो एरियासम्मको चान्सेस हुनसक्छ, त्यही भएर अदर सेक्टरमा अलर्ट हुनुहोला। स्टप लस गर्नुपर्ने छ भने आफ्नो बाई गरेको एरियाभन्दा तल इन्स्टिट्युसनल टाइपको क्यान्डलभन्दा तल क्यान्डल क्लोज गऱ्यो भने चाहिँ एक्जिट गर्ने, अथवा 2 देखि 5% भन्दा बढी लस भयो भने चाहिँ त्यो एरियामा एक्जिट गर्दा बेटर हुन्छ है। ट्रेडिङ हेरौँ, ट्रेडिङमा पनि अहिले सेटअप देखिरहेको छैन। कुन एरियाबाट फर्किएको छ त भनेर हेरौँ है। यो अर्डर ब्लकबाट इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, यसलाई हामीले अदर्स पिओआई पनि भन्छौँ। यो एरियामा जाँदै गर्दा बायरहरू पनि छ, सेलरहरू पनि छ। यो एरियामा एकदम कन्फ्युजन टाइपको क्यान्डल बनाएको छ। यही क्यान्डलको हाईभन्दा माथि क्यान्डल क्लोज गर्छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने अदर्स पनि हेर्न सक्छौँ, ट्रेडिङ पनि हेर्न सक्छौँ। यो एरियामा हामीसँग ट्रेडिङको कुराकानी गर्छौँ भने यो के हो त भन्दा अर्डर ब्लक हो, अर्डर ब्लकबाट फर्किएको छ। यो एरियामा अदर्स पिओआई टाइपको क्यान्डल बनाएको छ। यो एरियामा सेलिङ पनि देखिरहेछ, बायरहरू पनि देखिरहेको छ। यो एरियामा कन्फ्युजन टाइपको क्यान्डल बनाएको छ। हामीले 3361 भन्दा माथि क्यान्डल क्लोज गर्छ र टर्नओभरहरू पनि पोजिटिभ आउँछ भने हामीले ट्रेडिङ पनि हेर्न सक्छौँ है। नेप्सेको समग्रमा कुराकानी गर्नुपर्दा हामीले यो एरिया भनेको डिमान्ड जोनै हो। यो एरियामा हामीले बाई गर्नलाई त्यति धेरै डराउनु पर्दैन, तर भएभरिको सबै पैसा एकैचोटि लगाउने चाहिँ होइन। फन्डामेन्टल राम्रो स्टकलाई पार्सियली बाई गर्दा नै बेटर हुन्छ। स्विङ ट्रेडको लागि चाहिँ मोमेन्टम छ, भोलाटिलिटी छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युमहरू आइरहेछ भने चाहिँ हजुरले स्विङ ट्रेडको लागि पनि स्टकहरू हेर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि स्टकहरू फिल्टर गर्ने तरिका भनेको चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, top gainer, top turnover, top भोल्युमलाई हेर्न सक्नुहुन्छ। नेप्से ट्रेडिङको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। Top gainer, top turnover, top भोल्युमलाई track गर्नुहोला। हिजोसम्म आइरहेको थिएन र आज आयो भने चाहिँ किन आयो, कुन एरियाबाट फर्क्या हो भनेर चाहिँ त्यो कुराकानीहरू हजुरहरूले हेर्नु पर्यो है। डिमान्ड जोनबाट फर्क्या हो, अर्डर ब्लकबाट फर्क्या हो, फेयरभ्यालु ग्यापबाट फर्क्या हो, रिटेलरलाई ट्र्याप गरेर फर्क्या हो भने चाहिँ त्यस्तो स्टकहरू चाहिँ पावरफुल हुन्छ है। अहिलेको मार्केटमा कमाउन एकदमै गाह्रो नै छ र हामीले अहिलेको मार्केटमा कमाउनको लागि हामीले धेरै ठुलो टार्गेट नराख्ने र डिमान्ड जोनमा किन्ने, हामीले बल्क क्वान्टिटीमै किन्यौँ भने 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ आयो भने पनि त हाम्रो के आउँछ त भन्दाखेरि लस हुन सक्ने चान्सेस कम हुन्छ। पोर्टफोलियोमा 2 देखि 4-5 वटा स्टकभन्दा बढी नराख्ने र डिमान्ड जोनमा किन्ने र इन्स्टिट्युसनलहरूको डिमान्ड जोनमा किन्यौँ भने हामीलाई नो लस ग्यारेन्टी नै हुन सक्ने चान्सेस हुन्छ है। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला, डिमान्ड जोनमा किन्न नडराउनु होला र सप्लाई जोनमा बेच्न पनि नडराउनु होला है। हस्, आजलाई यति नै भने र हजुरहरू नेप्से ट्रेडिङको डेटा एनालाइसिस लिन चाहनुहुन्छ र ब्रोकर होल्डिङ, बाइसेल अलर्ट लिन चाहनुहुन्छ अथवा क्लासहरू लिन मन छ भने चाहिँ हजुरले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। नेप्से ट्रेडिङको डेटा एनालाइसिस, ब्रोकर होल्डिङ अथवा बाइसेल अलर्टको लागि 25% डिस्काउन्टको लागि चाहिँ हजुरले मेरो प्रोमो कोड राजन सुवेदी क्यापिटलमा राख्नुभयो भने चाहिँ हजुरले 25% डिस्काउन्ट पनि पाउनुहुन्छ। हस्, आजलाई यति नै भने। Thank you सबैजनालाई।